सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी फेरि एउटा अर्को अन्तर्वार्तामा छौँ, अर्को सानो एउटा प्रेस मिटमा छौँ। खासमा चाहिँ कलेज नेपाल जस्तो एकदम हिट सिरिजको अलिकति पछिल्लो समय विवाद छ। यो विवादमा चाहिँ तपाईँले योभन्दा अगाडि धेरै यो अन्तर्वार्ता हेरिसक्नुभयो, धेरैजनाले हेरिसक्नुभयो र खासमा चाहिँ हामीले चाहिँ आज चाहिँ यो धेरै अन्तर्वार्ता आइसकेपछि जिबेश र रियासालाई सँगै राख्ने भन्ने कुरा थियो र धेरै दर्शकको चाहना पनि यही थियो कि उहाँहरू दुवैजनालाई सँगै राखेर कुरा गरेपछि सबै कुराहरू फ्याक्ट आउँछ भनेर धेरैले भनिरहनु भएको थियो र सम्पूर्ण मिडियाको प्रयास पनि त्यही थियो। यद्यपि यो चाहिँ सहमतिमा गइसकेपछि मात्रै कुराकानी गर्ने भन्ने कुरा पनि एक लेभलको भएको थियो, तर पनि यद्यपि पनि यहाँ जिबेशलाई चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँ आउनु चाहनु भएको छैन र त्यो हुँदा पनि अब चाहिँ रियासाले चाहिँ मेरो साइडबाट सबैजनालाई चाहिँ एउटा क्लियरिफाई गर्न चाहन्छु भनेर भन्नुभएको छ र त्यही मनसाय अनुसार नै हामीले रियासासँग चाहिँ यो भेट गर्ने मौका जुरेको छ र रियासाले आफ्नो कुरा जिबेशको र टिमको कुरा आइसकेपछि रियासालाई केही मनमा लागेको कुराहरू मिडियाबाट क्लियरिफाई गर्न चाहनु भएको छ र रियासालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा।
नमस्ते सबैजना, नमस्ते दाइ, तपाईँलाई नमस्ते। मैले चाहिँ अहिले अब सबैजना हाम्रो यहाँ हुनुभएको छ, उपस्थित हुनुभएको सबैजना मिडिया पर्सनहरूलाई चाहिँ मैले जिबेश दाइलाई पनि एकचोटि कल गरेर बोलाइदिनु होला भनेको थिएँ, किनभने उहाँले पहिलाको इन्टरभ्यूमा चाहिँ म उहाँहरूसँग बोल्न पनि रेडी छु, फेस टु फेस कुरा पनि गर्छु भन्नुभएको थियो। अनि त्यही अनुसारले चाहिँ मैले ल अब बोल्ने भए बोलौँ न त, किनभने अब एकअर्कालाई ब्लेम गर्ने कुरा होइन, मिलेर सर्ट आउट गर्ने कुरा हो भने म पनि मलाई जुन त्यो डिफेन्ड उहाँले त अस्ति डिफेन्ड गर्नुभएको थियो नि त होइन, डिफेन्ड गर्दाखेरि चाहिँ उहाँले जुन एउटा त्यो कुराहरू राख्नुभयो त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो खालको एउटा आरोप जस्तो गलत आरोप आइरहेको छ भने चाहिँ मैले चाहिँ अब उहाँको पपुल्यारिटीलाई चाहिँ कम गर्नलाई मैले अब यो एउटा नाटक रचेँ, एउटा यो स्ट्राटेजी गरेर अब उहाँको चाहिँ गरिरहेको प्रोग्रेसलाई चाहिँ मैले नराम्रो गर्न खोजेँ भन्ने एउटा मलाई आरोप आयो होइन। अनि मैले चाहिँ अब यही कुराको लागि चाहिँ के स्पष्टीकरण गर्न आएको छु भने चाहिँ जुन दाइले एउटा कुरा गर्नुभएको थियो भने एउटा मलाई पैसाको 40%को ट्याग लागेको छ होइन। 40%को ट्याग कसरी लागेको छ भन्दा उहाँले के कुरा गर्नुभएको छ भने ओभरअल भिडियोको जस्तो गरेर कुरा गर्नुभएको छ। मलाई चाहिँ अब मैले चाहिँ हामीले चाहिँ हाम्रो मैले चाहिँ त्यो बेला हाम्रो मैले यहाँ उत्सवकोमा बोल्दाखेरि चाहिँ के भएको थियो भने मैले सेयरको कुरा छ अलिकति, त्यो चाहिँ बच्चा जस्तो कुरा छ नभनौँ भनेको कारण चाहिँ त्यसमा चाहिँ जिबेश दाई र मेरो मात्र सहमतिको कुरा थिएन, त्यसमा चाहिँ हाम्रो प्रड्युसर सरहरूको पनि सहमति थियो। अनि अफिसमा भइरहेको कुरा एउटा कन्फिडेन्सियल कुरालाई किन बाहिर ल्याउनु भनेर चाहिँ मैले एउटा बच्चा जस्तो कुरा थियो भनेको थिएँ। तर मलाई पनि थाहा थिएन कि त्यो चाहिँ इस्यु रहेछ, मलाई म निक्लिनुको कारण इस्यु त्यो रहेछ भनेर मलाई थाहा थिएन होइन। अनि अहिले चाहिँ मैले त्यही कुराको बारेमा स्पष्टीकरण दिन आएको हो। एक्चुअलमा चाहिँ फेरि यसलाई पनि ब्लेम नसोच्नु, अनि त्यो ब्याकग्राउन्डमा चाहिँ ढ्याङ ढ्याङ ढुङ ढुङ ढिङ ढिङ म्युजिक नराखिदिनु, त्यसले गर्दाखेरि चाहिँ फेरि अडियन्सलाई चाहिँ फेरि रियासाले के बोल्न आयो, अब फेरि आरोप लाउन आयो, फेरि गलत आरोप लाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ होइन, जस्ट क्लियरिफिकेसन हो होइन। उहाँले चाहिँ मलाई चाहिँ 40%को कुरा गर्दा 60%को कुरा गर्दा भन्ने कुरा भयो। एक्चुअलमा फर्स्ट अफ अल चाहिँ सेयरको कुरा कसले निकाल्यो भन्ने कुरा हो होइन। सेयरको कुरा निकाल्ने हाम्रो जिबेश दाइ नै हुनुहुन्छ। अब उहाँले यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँसँगै छ है, मैले जबरजस्ती उहाँलाई कुटेर पिटेर एक्सेप्ट गर्नु भन्न मिल्दैन। तर सेयरको बारेमा मलाई पनि एक्चुअलमा यो मिडिया लाइनमा सेयर भन्ने कुरा हुन्छ अथवा सेयरमा लिन मिल्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा थिएन। अनि मलाई जानकारी भएअनुसार हामीले हाम्रो कति भ्यू आउँदा कति पैसा आउँछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा थिएन। अनि दाईको कुरा सुन्दाखेरि चाहिँ अहिले राम्रो भ्यू आइरहेछ, राम्रो हाइप दिइरहेछ रियासा, हामीलाई चाहिँ त्योभन्दा अगाडि त हामी स्यालेरीमा काम गर्थ्यौँ नि त, अनि स्यालेरीले चाहिँ अलिकति कम हुन्छ, हामी अब सेयरमा गर्नुपर्छ रियासा भन्नुभयो, मैले हुन्छ नि त दाइ भने होइन। अनि स्यालेरी चाहिँ मेरो अब हामीलाई चाहिँ त्यतिखेर कलेज नेपालले स्यालेरीमा चाहिँ इन्भेस्ट गर्नुभएको भनेको 70,000 थियो दुईजनालाई, फेरि एकजनालाई होइन दुवैजनालाई चाहिँ गर्दा 70,000 थियो। कसरी भन्दा 30,000 मैले लिएको थिएँ, 40,000 दाइले लिनुभएको थियो। अब अहिले आएर फेरि मैले 40,000 लिएको थिइनँ, मैले त्योभन्दा बढी लिएको थिएँ भन्नुभयो भने फेरि त्यो उहाँको कुरा हो, म त्यो भन्न सक्दिनँ होइन। तर मैले चाहिँ जब त्यो साइन गर्थेँ पेमेन्ट लिँदा मैले त्यो बेला त्यो रेजिस्टरमा देखेको थिएँ दाइको 40,000 थियो होइन।
उता खाना बन्दैन, भन्दै पनि हुन्न, कोही हुन्न।
अनि मैले त्यही कुरालाई चाहिँ पछि सेयरमा जाने भएपछि अब कलेज नेपालले मलाई 70,000 इन्भेस्ट गरिरहेछ त भन्ने कुरामा मैले यसलाई चाहिँ हामीले कन्भर्ट गर्दा सेयरमा चाहिँ कति पर्सेन्ट जानु पुग्दो रहेछ त भन्दाखेरि चाहिँ 42 पोइन्ट समथिङ पर्सेन्ट मेरो हुँदो रहेछ 30,000को, भने दाइको 40,000मा चाहिँ 57 पोइन्ट समथिङ पुग्दो रहेछ होइन।
अलि एक घन्टापछि आएर भन न।
अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब ल त्यही अनुसारले अब 42को फेरि के त्यो 2% यो 2 पोइन्ट समथिङ पर्सेन्ट किन त्यो यस्तो सानो सानो कुरामा गर्नु भनेर ल म 40%मा जान्छु, दाइले 60% भने यो चाहिँ मेरो आफ्नो कुरा हो है, मैले दाइलाई यो कुरा राखेको थिइनँ, मैले चाहिँ आफ्नै कुराले चाहिँ 40-60 गरौँ न त भन्ने हिसाबले गएको थिएँ म।
तर दाइले चाहिँ सुरुमा चाहिँ ल ओके ओके यस्तो कुरा गर्नुभएको थियो, पछि अचानक आएर चाहिँ दाइले 70-30 भन्नुभयो कि। त्यो कुराले चाहिँ मलाई अलिकति हिट गर्यो कि मैले त 60-40 भनेको थिएँ त, त्यो कुरामा दाइले केही बोल्नु भएको थिएन, अहिले अचानक आएर 70-30 भन्नुभयो भन्ने कुरा भयो कि। अनि मैले चाहिँ अब यो फेरि कस्तो हो भने ओभरअल भिडियोको प्रफिटबाट मैले पाएको होइन, म के भन्छु ओभरअल भिडियोबाट आएको भिडियोको प्रफिटबाट मैले पाएको होइन।
यो चाहिँ तपाईँको प्रडक्सन खर्चहरू सबै काटेर त्यसपछि
प्रोडक्सन कस्ट घटाएर 50 त्यहाँबाट निक्लेको पैसा 50% कलेज नेपालले, त्यसबाट 50% आएको पैसा चाहिँ 60मा दिपेश दाइले,
तपाईँको 50%लाई चाहिँ 100 मानेर त्यसपछि तपाईँहरूले जब सबै काटेपछि तपाईँ 50% आउने
सबै कटाएर हाम्रो जुन 50% आएको हुन्छ नि त्यो 50%लाई चाहिँ अब हामीले त्यो चाहिँ दुईजनामा लाइक डिभाइड गरेर हो कि दाइले 60% मैले 40% त्यसरी लिएको थियौँ होइन।
100 मानेर। ए
त्यो भनेको चाहिँ ओभरअल प्रफिटको हिसाबले हेर्ने हो भने चाहिँ 20%तिर पुग्न जान्छ कि, ओभरअल भिडियोको प्रफिट हिसाबले हेर्ने हो भने 20% पुग्न जान्छ है। त्यो चाहिँ मैले त्यति चाहिँ मैले मार्क गरेको थिएँ। अब मैले 30,000 पाइरहेको स्यालेरीबाट पर्सेन्टमा गर्दाखेरि 42 हुन्छ भने मैले अब 35%को कुरा अथवा के अरे 35मा गयो भने त स्यालेरीभन्दा कम गएन त म। Excuse me,